मंगलबार बिहान 9 बजे प्रधानमन्त्री सुशील कोइराला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध तराई मधेस लोकतान्त्रिक पार्टीको काठमाडौँ बिजुली बजार स्थित कार्यालयमै पुगेर अध्यक्ष महन्त ठाकुरसँग करिब 1 घण्टा वार्ता गरे। कोइरालाले वार्ताबाट समस्याको समाधान गर्न आवश्यक परे संविधान संशोधन गर्न पनि तयार रहेको जानकारी दिए।
आन्दोलनका दरम्यानमा जुन ढङ्गको जीवनको क्षति चाहिँ भएको चाहिँ छ र चाहिँ एउटा पीडा हामी सबैले चाहिँ महसुस गरिराखेको चाहिँ दुःख र पीडाको अवस्थाबाट चाहिँ तराईको मधेसको चाहिँ विभिन्न क्षेत्रमा आन्दोलनहरू भइराखेको चाहिँ छ। त्यसलाई त्यहाँ भइराखेको चाहिँ हिंसालाई कसरी रोक्न सकिन्छ त्यस दिशामा चाहिँ राज्यका तर्फबाट सरकारका तर्फबाट चाहिँ लिनुपर्ने अग्रसरता र चाहिँ आन्दोलन पनि तनाव उत्पन्न नहुने ढङ्गले जनताका चाहिँ मागहरू चाहिँ प्रकट हुन पाउने र तिनको चाहिँ राजनीतिक समाधान खोज्ने चाहिँ विषयमा छलफल चाहिँ केन्द्रित भएको चाहिँ छ।
तर तमलोपा उपाध्यक्ष हृदय त्रिपाठीले भने सरकार वार्ताका लागि इमान्दार नभएको भन्दै वातावरण बनाउन माग गरे। वार्तामा सहभागी त्रिपाठीले प्रधानमन्त्रीको आगमनलाई कर्मकाण्ड पूरा गरेको भनेर टिप्पणी गरेका छन्।
यसको राजनीतिक समाधान तपाईँहरूले खोजिराख्नु भएको छैन। राजनीतिक समाधान खोज्नको लागि तपाईँहरू पहिले आफै तीन दल एकत्रित हुनुहोस्। पहिले त काङ्ग्रेसभित्र पनि विवाद छ भने त्यो विवाद मिलाउनुहोस् र एमाले र माओवादीसँग पहिले कुरा गरेर अनि हामीसँग कुरा गर्दा उपयुक्त हुन्छ भनेर हामीले भन्यौँ। परिणामको लागि उहाँ आउनु भएको होइन, उहाँ जाँदै हुनुहुन्छ, यसो कर्मकाण्डको लागि आउनु भएको, कर्मकाण्ड पुरा गर्नुभयो, त्यति हो।
त्यस लगत्तै तीन दलका शीर्ष नेताहरू प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली र ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल, विजयकुमार गच्छेदार नेतृत्वको संघीय लोकतान्त्रिक मोर्चाका नेताहरूसँग फोरम लोकतान्त्रिकको पार्टी कार्यालयमा पुगेर छलफल गरे। करिब 2 घण्टा चलेको वार्ता निष्कर्षमा पुग्न सकेन। वार्तामा सहभागी एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले वार्ता सकारात्मक भएको बताए।
अब पहिला पनि विजय गच्छदारजीको पार्टीसँग त झन्डै झन्डै अस्ति 3 गतेको दिन पनि समझदारीको नजिक पुगेको हो। अहिले उहाँहरूको मोर्चासँग नै प्रधानमन्त्रीजी लगायत हामीहरू बसेर कुरा गऱ्यौँ र छिटोभन्दा छिटो समझदारी बनाएर वातावरणलाई शान्तिपूर्ण ढङ्गले एउटा निकास दिनुपर्छ भन्ने समझदारी।
वार्ताका क्रममा संघीय लोकतान्त्रिक मोर्चाका संयोजक समेत रहेका फोरम लोकतान्त्रिकका अध्यक्ष विजयकुमार गच्छेदारले भने ठोस प्रस्ताव ल्याए वार्तामा बस्न तयार रहेको बताए। उनले जारी भएको संविधानमा थुप्रै विषयहरू सकारात्मक रहे पनि सीमाङ्कनमा देखिएको कमजोरी सच्याउन आग्रह गरे।
मधेसी समुदायले उठाएको मुद्दा अहिले पनि सम्बोधन नभएको कारणले तराई र मधेसलाई सम्बोधन गर्न सकेन यो संविधानले। संविधानमा धेरै सकारात्मक कुरा छन्। अग्रगामी परिवर्तनलाई संस्थागत गर्नका निम्ति संविधानले सम्बोधन गरेको छ। त्यस मानेमा संघीयताको कुरा, धर्मनिरपेक्षको कुरा र समावेशी र समानताको कुरा, समानुपातिकको कुरा, त्यहाँ चाहिँ जातीय पहिचान हुने गरिकन थारू आयोग, मुस्लिम आयोग, मधेसी आयोग, जनजाति आयोग लगायतका धेरै परिवर्तनकारी सम्बोधन भएको छ, परिवर्तनकारी मागहरू सम्बोधन भएको छ, जनताको चाहना पुरा भएको छ। तर एउटा मात्रै हाम्रो सङ्घीय लोकतान्त्रिक यो मोर्चाको एउटा मात्रैमा असहमति थियो, जुन मूल विषय सङ्घीयताको विषय, प्रान्तको सीमाङ्कनको विषय, प्रान्तको सङ्ख्या टुङ्ग्याउने विषय, त्यो चाहिँ मूल विषय थियो संहिताको। त्यो मूल विषयमा राज्यले सम्बोधन गर्न सकेन।
असन्तुष्ट दललाई पटक पटक औपचारिक रूपमा वार्ताको लागि आह्वान गर्दा समेत वार्तामा बस्न नमानेपछि प्रमुख दलका नेताहरू उनीहरूकै पार्टी कार्यालयमा धाउन थालेका छन्। वार्तामा सहभागी नेताहरूले प्रधानमन्त्री सुशील कोइराला संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानु पूर्व नै सकारात्मक वातावरण बन्ने बताएका छन्। तर असन्तुष्ट दलहरूले भने महासभामा भाग लिन प्रधानमन्त्रीलाई नजान आग्रह गरेका छन्। प्रधानमन्त्री सुशील कोइराला बुधबार महासभामा भाग लिन जाने कार्यक्रम रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।